नमस्कार। म यहाँहरूसँग अलिकति सूचनामूलक र विश्लेषणात्मक ढंगले नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई पेश हुने प्रयास गरे है त। यो पछिल्लो घटनाले के देखाउँदैछ भने नेपालको राजनीति दुई ध्रुवमा बाँडिने सम्भावना उन्मुख छ। यस मानेमा अब प्रजातन्त्र वा लोकतन्त्र जे नाम भने पनि हुन्छ, म प्रजातन्त्र भन्न रुचाउँछु। प्रजातन्त्रको विकल्प छैन, तर त्यो प्रजातन्त्र चाहिँ राजासहितको प्रजातन्त्र पनि हुन्छ, राजा बिनाको प्रजातन्त्र पनि हुन्छ। नेपाल अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा छ भनिन्छ नि, संघीय लोकतान्त्रिक गणतन्त्रमा छ पनि, किनभने संविधानले त्यही भनेको छ। तर त्यसको लाभ नेपाली युवा पुस्तालाई भएन। बोल्न पाइयो, मनपरी बोल्न पाइयो, तर विधिको शासन र कानुनी राज भएन। फलत यो उकुस मुकुसबाट नेपाली समाजले निकास खोजेको विभिन्न घटनाक्रमले देखाउँदैछ। त यसको अर्थ के हो भने राजा सहितको प्रजातन्त्र चाहनेको एउटा धुरी हुने, एउटा धार हुने, एउटा ध्रुव हुने र राजा सहितको प्रजातन्त्र विरोधी अर्को पनि प्रजातान्त्रिक नै हो धार त, तर त्यो चाहिँ गणतन्त्र सहितको गणतान्त्रिक प्रजातन्त्रको धार अर्को हुने। यो दुई धारमा नेपालको राजनीति दुई ध्रुवमा बाँडिने खतरा छ। नेपाल यसै पनि कमजोर अवस्थामा छ। आर्थिक हिसाबले हामी झन्डै 27 खर्बको ऋणमा छौं। 90% हामी आयात गर्छौं हरेक सामान, 10% मात्रै निर्यात गर्ने सामर्थ्य हाम्रो छ। अर्थात् मुलुक त्यो अवस्थामा छ। दैनिक खर्च जुटाउन नसक्ने हाम्रो आन्तरिक अवस्था छ। अर्थात् राजस्वबाट अब हाम्रो चल्दैन, ऋण लिनुपर्छ। त बडा अप्ठ्यारो अवस्था छ। यसो हुँदा के हुन सक्ला भने नेपाली कांग्रेसमा कृष्ण प्रसाद सिटौला, नरहरि आचार्य लगायतका मार्का र तिनका केही अनुयायीहरू छन्, ती गणतन्त्रमा विश्वास गर्छन्। शेरबहादुर देउवा मौन देखिन्छन्, भलै उनको व्यक्तिगत रूपमा राज संस्थाप्रति उनी विमति राख्दैनन्, तर राजा ज्ञानेन्द्रप्रति उनको नकारात्मक धारणा छ। यसकारण उनलाई थुनिदिए, मलाई दुःख दिए भन्ने उनको भावना छ। मैले सम्झाएँ, पञ्चायतको अन्तिम घडीमा यिनै शेरबहादुर देउवा पञ्चायत प्रवेश गर्न लागेका थिए। त्यो कुरा पत्तो पाएर कृष्ण प्रसाद भट्टराईले बेलायत पठाए, नभए त यिनी पञ्चायतमा प्रवेश गरिसक्थे। जर्मनी पनि सायद गए जस्तो लाग्छ। त्यो सुइँको पाएर, किनभने विपिन कोइराला, शिवबहादुर खड्काले यिनलाई पञ्चायतमा प्रवेश गराउने अन्तिम तारतम्य मिलाइसकेका थिए। तर यति कुरा ख्याल गर्नुपर्छ, शेरबहादुर देउवा बीपीको कारणले काङ्ग्रेस भएका डडेलधुराका मानिस हुन्, बीपी कोइरालाका कारणले, र कोइरालाहरूको विरोधी हुन्। अर्थात् कोइराला भनेको गिरिजाप्रसाद कोइरालाका विरोधी हुन् र कृष्ण प्रसाद भट्टराईका सच्चा चेला हुन्। कृष्ण प्रसाद भट्टराईको आशीर्वादमा नै उनलाई यो सम्पूर्ण कुरा प्राप्त भएको छ। यति चाहिँ मैले सम्झाएँ। त कोइराला परिवार राज संस्थाप्रति धेरै नकारात्मक किन छैन भने बीपीको लिगेसीले त्यहाँ अहिलेसम्म पनि काम गरेको छ। हेर्नुहोस्, मनिषा कोइराला हेर्नुहोस्, प्रकाश कोइराला हेर्नुहोस्, शशाङ्ककै कुरा हेर्नुहोस्, भलै उनी अलि थिग्रिएर अथवा थेगिएर बस्दैनन्, त्यो अलग छ। अनि त्यहाँ चन्द्र भण्डारीहरू छन्, शङ्कर भण्डारीहरू छन्, शेखर कोइरालाहरू छन्, किनभने शेखर कोइराला रिजिड मान्छे होइनन्। अनि अब पछिल्लो पुस्ताको आकर्षणको केन्द्रमा रहेका गगन थापा, गगन थापाले गजबको एउटा पछिल्लो व्यक्तित्व विकास गरेको मैले ठान्दैछु। त्यो के भने अलि गम खाएर बोल्ने, छिचरा कुरा नगर्ने, जे पाए त्यही नबोल्ने, उग्र कुरा नगर्ने, त्यो नेता हुने लक्षण हो है। पार्टीको प्रथम हुने व्यक्ति गम्भीर हुनुपर्छ, न कि प्रचण्ड जस्तो आज एउटा कुरा भोलि अर्को कुरा, खड्ग प्रसाद ओली जस्तो, त्यस्तो हुँदैन। त्यो स्थिरता आउँदैन, त्यो विश्वासिलो नेता हुँदैन, कहलिँदैन। अनि विश्वप्रकाश शर्मा हेर्नुहोस्, प्रदीप पौडेल, विगतमा त कृष्ण प्रसाद सिटौलालाई नायक मानेर हिँडेका हो नि प्रदीप पौडेल। अनि विश्वप्रकाश शर्मा हेर्नुहोस्, वाककला राम्रै छ, उनी जिम्मेवार हुन थालेका छन्। यसरी काङ्ग्रेसमा त्यो गणतान्त्रिक धार अब पछिल्लो समयमा कमजोर हुने छाँटकाट म देख्दैछु, किनभने त्यहाँ नयाँ पुस्ताहरू जो कुनै न कुनै ढङ्गले गाइडेड भएको थियो, मिसगाइड भएको थियो, त्यसले अब के बुझ्न थाल्यो भने ए हामीले ठिक समयमा सम्हाल्न सकेनौँ भने, बीचको बाटो पहिल्याएनौँ भने हामी खाडलमा पर्न सक्छौँ। अब गणतन्त्रको नेतृत्व कसले गर्छ त भन्दा पुष्पकमल दाहाल। पुष्पकमल दाहालले नेतृत्व गरेर होला अबको समयमा उनको अवस्था सब एक्सपोज छ। अनि अर्को माधव कुमार नेपाल उनलाई साथ दिने, विप्लव त्यति रिजिड ढङ्गले उनलाई निरन्तर साथ देलान् भन्ने म ठान्दिनँ भने मोहन वैद्य अलि देशभक्त, उनी सैद्धान्तिक सिद्धान्तनिष्ठ मानिस हुन् अनि पूर्वीय दर्शनलाई पनि राम्रो अध्ययन गरेका, त्यसकारण मोहन वैद्यले साथ दिने पनि म सम्भावना देख्दिनँ। अब सवाल रह्यो मधेस केन्द्रित दल। मधेस केन्द्रित दल यी सम्पूर्ण सवाल यो विकसित घटनाक्रम उप मौन छ। किन मौन छ भने मधेसको जो जनाधार छ त्यो हिन्दुत्वको फेभरमा छ र त्यहाँ अरू चिजले पनि प्रभाव पारेको छ। त्यसकारण मधेस पनि मौन छ। हेर्नुहोस्, एउटा बीचको बाटो केही खोजीमा उसको पनि अहम भूमिका हुन सक्छ भने अब आयो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, यो जिम्मेवार कति जिम्मेवार हुन थाले यिनीहरू भने जे पाए त्यही नबोल्ने, उग्र कुरा नगर्ने, अतिवादले हामीलाई सिद्ध्याउँछ, समाप्त पार्छ भन्ने उनीहरूले बुझ्न थाले र मध्यमार्गी बाटो सायद उनीहरू पनि त्यो खोजीमा छन्। यसरी हेर्दाखेरि अब म के देख्दैछु भने राजा सहितको प्रजातान्त्रिक धार सबल हुने सम्भावना उन्मुख देखियो, किनभने यो लामो समय यही रूपमा अब मुलुक रहँदैन, यो बुझेका छन् मानिसले। समग्रमा नेपाली समाजले, प्रबुद्ध नागरिकले यो बुझिसके। अनि त्यो जो गणतान्त्रिक धार छ, गणतान्त्रिक धार फितलो कमजोर हुने सम्भावना उन्मुख रह्यो। यो गणतन्त्रको नाममा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, विभिन्न अधिकार, जातिवाद, क्षेत्रीयतावाद, दलित अधिकार, महिला अधिकार, यी सब नाममा जो पश्चिमाहरूले जसरी लगानी गरे ती मिडियाकर्मीहरू पनि एक्सपोज भए। मिडियाहरू कस्ता कस्ता मिडिया कस कसले लगानी गर्यो तपाईँलाई म अलिकति बताइदिउँ। जस्तै European Union, Asia Foundation, Open Society, George सोरोसको, George Soros मार्फत त्यो त्यसको यहाँ एजेन्टहरू पनि छन्, ती काङ्ग्रेसकै वरिपरि घुमेर खाएका मानिसहरू छन्। त्यसै अनि अरू त्यो पाटन ढोकातिरका मान्छेहरू छन् धेरै जसो। फोर्ड फाउन्डेसन, त्यसै गरी National Endowment for Democracy, Humanity United Fund for Women Equality, the Freedom Fund, UK Foundation for Just Society, United States Institute for Peace, यी बाहेक दूतावासबाट लिनेहरू, नेपाल ट्रान्जिसन टु पिस मार्फत भागशान्ति गुजारा गर्नेहरू। अब तपाईँ यो एनडिआई भन्ने छ, त्यो पनि अमेरिकी संस्था थियो, अमेरिकीहरूले फन्डिङ गर्ने। अनि यो एलजिबिटिक्यू यसका नाममा जो निलेरा समाज पनि भन्छ, अनेकौं छ, यिनीहरूलाई पनि यसै गरेको गर्थ्यो, युएसएडले लगानी गर्थ्यो। अब यी सबका चाहिँ अब समस्या छ, यी अनेकौं नाममा कसरी बाहिर निस्कने भनेर यसो बाटो हेरिरह जस्तो पनि बुझ्न सकिन्छ। तर समग्रमा भन्दा अब यिनका दारा र नङ्ग्रा निस्किन थालेका छन्, यिनका चाहिँ त्यो खुइलेर झर्न थालेका छन्। अनि त्यो दारा र नङ्ग्रा नभएपछि त्यो बाघले के खान्छ? बाघले त शिकार गरेर खानुपर्ने हो। अब शिकार गर्न सक्ने अवस्था उनीहरू छैनन् र उनीहरू भोकै मर्ने स्थिति बन्न सक्छ। त्यसकारण उनका सामुन्ने अब सरेन्डर वा यो बाहेक अर्को उपाय छैन। त्यसैले मध्यमार्गी बाटो नेपालको राजनीति त्यतातर्फ जाने म सम्भावना र छाँटकाँट देख्दैछु, किनभने मानिसमा उत्साह छ, युवा पुस्ता सडकमा आइसक्यो, एकपछि अर्को आक्रामक हुने खतरा छ। यसो हुँदाखेरि बीचको बाटो सबैको हितमा छ। अब म सञ्चारको बारेमा भोलि तपाईहरूका सामुन्ने नेपाली सञ्चार माध्यम कस्तो यो विषय चाहिँ मेरो आफ्नो लामो अनुभवलाई केन्द्रमा राखेर यहाँहरूका सामुन्ने प्रस्तुत हुनेछु। धन्यवाद है।